मानिसलाई बनाउनु भन्दा अघि चाहिँ केमा बनाउनु भयो? आत्मामा बनाउनु भयो। त्यसपछि के भन्नुभयो फेरि? फेरि 2मा आयो। 2:7मा आएर त पढेर त के पाउँछौँ भन्दाखेरि त नि उत्पत्ति 2:7मा मलाई ध्यान दिनुहोस् ल। उत्पत्ति 2:7मा चाहिँ यसरी पाउँदो रहेछ, माटो उठाउनु भयो, डस्ट धुलोलाई बटुल्नु भयो, अनि उहाँले मुछ्नु भयो। अनि जब माटो उठाएर मानिसको एउटा आकार बनाउनु भयो, मानिसको एउटा आकार बनाएर उहाँले आकार बनाइसके पश्चात के भन्नुभयो? नाकबाट जीवनको सास फुकिदिनु भयो। अनि मानिस जीवित प्राणी भए। हामी सबैले भन्छ आमेन। अहिले म यो बोल्दैछु नि, म सास फेर्दैछु, यो म होइन, मेरो यसमा केही अधिकार छैन, किनभने यो बोल्दै गरेको सास पनि परमेश्वरको हो। हामीले घमण्ड देखाउनु पर्ने जग्गा कहीँ पनि छैन। हामी संसारमा छौँ, खानु, लाउनु, बस्नु इत्यादि यो सबै कुराहरू हो हाम्रो मेहनतमा, हाम्रो परिश्रममा उहाँले आशीर्वाद हामीलाई दिन्छ। तर हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ, अनि मानिस जीवित प्राणी भयो, नाकबाट जीवनको सास फुक्ने बित्तिकै के भयो? मानिस जीवित प्राणी भए। ड्राङ किडनी बन्यो, ड्राङ मुटु बन्यो, लिभर बन्यो, फोक्सो बन्यो, हरेक कुरा बन्यो, त्यहाँबाट नसोहरू बन्यो, अनि मानिस जीवित प्राणी भए। मानिस चलहल गर्न थाले, चलहल गर्न थाले। यसकारण मानिसलाई परमेश्वरले यसरी बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो भने नाकबाट जीवनको सास फुकिदिनु भयो भनेको चाहिँ के हो याद छ? परमेश्वरसँग सङ्गति गर्नको लागि हो, फेलोसिप गर्नको लागि, आराधना गर्नको लागि। तर पछि मानिसलाई एउटा आज्ञा गरेको छ। 2:15मा गएर पढ्दाखेरि नि त्यहाँ के भनेको छ याद छ? आदमलाई लगेर, त्यो मानिसलाई लगेर कहाँ राख्नुभयो अरे? अदनको बगैँचा। भनिदिनुहोस् सबैले, अदनको बगैँचा, इडेन गार्डनमा लगेर राखिदिनु भयो। जब त्यहाँनिर लगेर राख्नुभयो अनि एउटा आज्ञा चाहिँ भन्नुभयो फेरि प्रभुले, आदम तँ यहाँनिर बस्छस् नि, सुन, यहाँ बस्छुन्जेलसम्म चाहिँ जो तल मैले यहाँ राखेको छु, दामी बगैँचा छ, यति सुन्दर बगैँचा। तर त्यहाँनिर चाहिँ के भनेको छ फेरि? तैँले गोड्नु र हेरचाह गर्नु। गोड्नु एउटा कुरा थियो भने हेरचाह गर्नु अर्को कुरा थियो। परमेश्वरले बनाएको के बगैँचा गोड्नु जरुरत थियो? हेलो, जरुरत थियो? थिएन नि, तर जरुरत थियो। किनभने परमेश्वरलाई यो कुरा थाहा छ। मानिलिनुहोस्, तपाईँले फुल रोप्नुहोस्, बिउलाई रोप्नुहोस्, कुनै पनि बिउ रोप्नुहोस्, आजको दिनसम्म तपाईँले बिउ चाहिँ रोप्नुभयो, कुनै दिन तपाईँले दामी मलहरू भेला गरेर पाकेको मलहरू माटोसँग मिसाएर तपाईँले झार रोप्नु भएको छ? हेलो, हजुर, कहाँ रोप्नुभयो प्रभु यीशुको नाउँमा? झार मानिसले कहिले रोप्दैन, तर झार आफै उम्रिन्छ। झारलाई मल चाहिँदैन, झारलाई पानी पनि चाहिँदैन, तर झार आफै उम्रिन्छ। किन? त्यहाँ बिउ रोपेको छ नि त। जहाँ बिउ छ त्यो बिउलाई फस्टिन नदिनका लागि चाहिँ झार उम्रिन्छ, बिउलाई छोपिदिन्छ, बिउलाई नाश गरिदिन्छ, खतम गरिदिन्छ।
त्यसकारण परमेश्वरले पनि आदमलाई भन्नुभयो, गोड्नु र तैँले हेरचाह गर्नु। तर पछि त आदमले के भन्दैछ? केही कुराहरू भयो त्यहाँ डिस्टर्बहरू। अनि पछि त आदमलाई फेरि त्यो बगैँचामा उसले त अलिकति 21तिर, 2:21तिर हेर्दा त नि, अम्मै यो कोखाबाट त फेरि कहाँ के निकालिदियो रे, यस्तो सुन्दर, उसलाई मस्त निन्द्रामा, अहिलेको भाषामा भन्छ कोमामा, डिप निन्द्रामा पुर्याइदियो, एकदमै गहिरो निन्द्रामा पुग्यो। भरे त बिम्झिने बित्तिकै त यो करङबाट त एउटा हड्डी निकालेर त तेर्साइ मात्रै दिएको थियो परमेश्वरले। एउटा दामी सुन्दरी एउटा स्त्रीको भएछ। आँखा खोलेको मात्रै थियो, अपुइ यो त मेरो भन्छ। कसको हो त्यहाँ, को छ त्यहाँ? त्यसकै त हो, आदमकै हो। कति बाटो, यो त मेरो हाडको हाड, मासुको मासु, यो त मेरै हो भन्यो। अघि परमेश्वरले बनाइदिएको बगैँचामा चाहिँ जा भन्यो। परमेश्वरले बनाइदिएको बगैँचामा जा भन्दाखेरि त गयो तुरुन्तै त्यो बगैँचामा जाँदा त नि आम्मामा जोडी त पाएको भुल्ली पठाएछ। परमेश्वरले चाहिँ गोड्नु है गोड्नु समयमा भनेको कुरा त भुल्यो, हेरचाह गर्नु भन्ने कुरा पनि भुल्यो। जब त्यो बगैँचामा लह लह झार उम्रिन थाल्यो, झार बढ्न थाल्यो, जङ्गल बढ्न थाल्यो, अनि त्यति बेला चाहिँ त्यो बगैँचामा चाहिँ 3:1 देखि हेर्दै गयो भने चाहिँ त्यहाँ चाहिँ के पाउँछ? त्यहाँ चाहिँ एउटा दिया बलस भनिदिनु, दिया बलस। शैतान दुष्ट चाहिँ त्यहाँ आएर चाहिँ के भन्छ फेरि? के भन्छ? हावालाई बहकाइदिन्छ। परमेश्वरले भन्नुभयो त्यो चाहिँ यो फल सबै खा, तर त्यो फल एउटा रुखको फल छ त्यो चाहिँ नखाई भनेको थियो। जुन कुरो नगर भनेको थियो भरे त्यही कुरा गरी पठायो। खाऊ न खाऊ, परमेश्वर जस्तै हुन्छ। शैतानले छल गरेको होइन त। अघि चाहिँ कस्तो बनाएको थियो त परमेश्वर? आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको थियो त, परमेश्वर जस्तै बनाएको थियो त। आजै परमेश्वर जस्तै हुनु इच्छा भयो। परमेश्वरै परमेश्वर जस्तै बनाएको थियो मानिसलाई, तर त्यो फल चाहिँ टिपेर खाएको मात्रै थियो, आफूले आफैलाई नाङ्गो भेटायो। प्रिय हो, जब त्यो गोड्नु उनीहरू ढिलाइ हो, जब गोड्नु अबेर भयो, लह लह जङ्गलहरू उम्रियो, आयो, बिउलाई मारिदियो, बिउ बढ्न पाएन। तर प्रिय हो, जब जङ्गल बढ्छ त्यहाँ जीवजन्तुहरू पस्छ, प्रिय, बिच्छी पस्छ, मुसा पस्छ, विभिन्न प्रकारको कुराहरू पस्छ, सर्पा पस्छ, अनि त्यो बगैँचालाई विध्वंस बनाइदिन्छ। तर याद छ प्रिय हो, बेला बेलामा तपाईँले मलेसियामा यस्तो राम्रो सेवा राख्नुहुन्छ। किन लिडरहरूलाई किन यस्तो यो सेवा राखौँ, धेरैजनाले यो कुरा पाओस्, सबैले यो सङ्गति पाओस्, किन लिडरहरूलाई यो बोझ भयो भन्दाखेरि चाहिँ नि प्रिय हो, तपाईँले एउटा कुरालाई चाहिँ निहाल्नुपर्छ। त्यो बगैँचा रूपी तपाईँको हृदयमा विभिन्न प्रकारको झारहरू उम्रिन्छ, रिसको झारहरू उम्रिन्छ प्रिय, पापको झारहरू उम्रिन्छ, गरिबीको झारहरू उम्रिन्छ। अनि यो झारलाई चाहिँ गोड्नका लागि यो सङ्गति जुटाइन्छ। अनि।
यो सङ्गतिले चाहिँ, यो सेवकाईले चाहिँ, आराधनाले, ओ परमेश्वरको उपस्थितिले चाहिँ त्यो झारलाई गोड्ने कामहरू हुन्छ प्रिय। तर त्यो आदमलाई त्यहाँबाट निकालिदियो, बगैँचाबाट आदम हवालाई निकालिदिन्छ। तर दामी कुरा, मजाको कुरा चाहिँ त्यहाँनिर जीवनको रुख पनि छ। हामी सबले भन्छ आमेन। त्यहाँ जीवनको रुख पनि छ। तर परमेश्वरले भन्नुभयो 3:23 हेऱ्यो भने, 3:24, 23-24 हामीले हेऱ्यौँ भने त्यहाँ त जीवनको रुख पनि रहेछ। त्यो जीवनको रुखलाई फेरि करूबहरू आएर तरवार घुमिराख्ने अग्निमय अग्नि एकदमै ज्वालामुखी एउटा भनौँ एउटा ज्वाला सर्किरहने है, जलिरहने एउटा तरवार चाहिँ नि त्यो करूबहरूको त्यहाँनिर चाहिँ त्यो जीवनको रुखको, सुन्नुहोस् है, त्यो जीवनको रुखको वरिपरि चाहिँ त्यो तरवारले के गर्यो अरे? करूबहरूले सुरक्षा दियो। पछि गएर हेर्दा त, जब हामीले नयाँ नियमतिर पुग्दा त, नयाँ करारमा पुग्दा त त्यो जीवनको रुख त येशू प्रभु हुनुहुँदो रहेछ।
हालेलुया।
आमेन। त्यो जीवनको रुख प्रभु येशू ख्रीष्ट। फेरि पनि यता उत्पत्ति 22 तिर हेऱ्यो भने अब्राहमले आफ्नो इसहाकलाई, छोरालाई बलि चढाउन लगेको छ। बलि चढाउन लाँदाखेरि बलि त दियो, तर अब्राहमलाई विश्वास छ फेरि, मैले आराधना गरेको मेरो परमेश्वरले चाहिँ मेरो छोरा चाहिँ मर्यो भने पनि उहाँले पुनरुत्थान गर्न सक्नुहुन्छ, पुनरुत्थान गर्न सक्नुहुन्छ। यति ठुलो विश्वास थियो। तर मजाको कुरा चाहिँ कस्तो लाग्छ मलाई, मजाको कुरा चाहिँ अब्राहमले विश्वासमा बहुवचन बोलेको छ, मेरो छोरा चाहिँ मर्यो भने पनि पुनरुत्थान हुन सक्छ भन्ने शब्द चाहिँ कहाँनिर लेखेको छ भन्दाखेरि चाहिँ नि, तिमीहरू यहीँ बस, म र मेरो केटो ऊ परसम्म गई आराधना गरी हामी फर्किआउँछौँ भनेको छ। उत्पत्ति 22:5 तपाईँले पाउनुहुन्छ। त्यहाँनिर चाहिँ बहुवचन बोल्यो कसले? अब्राहमले। छोरालाई त मार्नु लगेको, तर अलिकति माथि हेर्दा उनीहरूको यात्रा चाहिँ कति दिन लागेको रहेछ? 3 दिन। तेस्रो दिनमा उहाँ पुगेपछि। तर मजाको कुरा चाहिँ माथि मरियाको त्यो डाँडामा जब पुग्छ, डाँडामा पुगेर वेदी लगाउँछ, वेदी बनाएर औ अब इसहाकलाई नै दौरा बोकाएको छ, इसहाकलाई सबै कुरा गरेको छ। लास्टमा इसहाकले नै के गर्छ, अनि इसहाकलाई सुताउँछ। अब छुरी हिर्काउने बेलामा चाहिँ फेरि मार्ने बेलामा चाहिँ बास भयो अब्राहम, तेरो विश्वासलाई मैले देखेको छु। ओ पर हेर्दै एउटा मेमना पाठा अल्झिरहेको छ, त्यो पाठा अल्झिरहेको छ, त्यसलाई चाहिँ ल्याएर मेरो निम्ति तैँले बलिदान गर। कस्तो दामी कुरा। इसहाकलाई निकाल्छ, निकालेर के भन्छ, त्यो पाठालाई ल्याएर बलिदान गर्छ। कसको निम्ति? परमेश्वरको निम्ति। अब सुन्नुहोस्, त्यो पाठोले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँदै थियो। फेरि त्यो पाठोले चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानलाई पनि देखाउँछ। तर तेस्रो दिनले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानलाई देखाउँदैछ। फेरि हालेलुया। म त विश्वास गर्छु प्रिय, आज तपाईँहरू नेपाल देशबाट आज मलेसिया जस्तो जग्गामा आएर कहाँ काम गर्नु मात्रै तपाईँहरू आउनुभएको छैन, तर तपाईँहरू चाहिँ एउटा मिसनरी भएर आउनुभएको छ। तपाईँहरूको प्रार्थना र तपाईँहरूको भक्तिले अब मलेसियामा सुरक्षा आउनुपर्छ। भोलिको दिन कसले देखेको छ? म विश्वास गर्छु। अनि पछि गएर हेर्दै जाँदा त नि अब्राहमले आफ्नो छोरालाई दिएको कारणले गर्दाखेरि त परमेश्वरलाई पनि बाध्य पर्यो। फेरि परमेश्वरलाई पनि बाध्य पर्यो। उहाँले पनि एकलौते पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँ अनि मेरो निम्ति यो संसारमा पठाउनै पर्यो, दिनै पर्यो। किन अब्राहमले दियो नि त, पठाउनु पर्यो। किनभने जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउँदा यूहन्ना 3:16 के भन्छ? किनभने संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई पनि बाँकी राख्नु भएन, त्यो चाहिँ तपाईँ हाम्रो निम्ति दिनुभयो। हामी सबले भन्छ आमेन। प्रभु येशू ख्रीष्ट पछि आएर यहाँनिर धरतीमा संसारमा आउनुभयो। मरियमको कोखबाट जन्मिएको कुरालाई हामी देख्छौँ। कन्या मरियमको कोखबाट जन्मिएको कुरालाई हामी देख्छौँ। तर मजाको कुरा चाहिँ के छ? रहस्यको कुरा, जब प्रभु येशू ख्रीष्ट यहाँनिर आउनुभयो धरतीमा, त्यसकारण मानिसको कोखलाई नै, कन्याको कोखलाई नै परमेश्वरले चुन्नुभयो। अनि त्यो कन्या गर्भवती भए अनि त्यसले एउटा छोरो जन्माए, त्यसको नाम इम्मानुएल, जसको अर्थ येशू। हालेलुया।
हालेलुया।
अनि प्रभु येशू ख्रीष्ट बढ्दै थियो, हुर्किनु भयो पृथ्वीमा। तर मजाको कुरा चाहिँ परमेश्वरको पुत्र चाहिँ 100% उहाँको पुत्र हुनुहुन्थ्यो भने मानिसको पुत्र 100%